नमस्ते, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा आज एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले फर्सी र आलुबाट बन्ने एकदमै मिठो खालको सब्जीको रेसिपी हजुरमा आज सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले, पर्फेक्ट तरिकाले बनाउन सकिन्छ। फर्सी मन नपर्नेहरूको लागि पनि एकदमै मजाले हात चाटी चाटी खानुहुनेछ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले पाकेको फर्सीलाई लिएको छु। आज म यसको तरकारी बनाउन गइरहेको छु। यसको चाहिँ मैले भित्रको गुदीलाई सर्लक्क निकालिसकेको छु। अब यसलाई चाहिँ म कटिङ गर्छु। पाकेको फर्सी चाहिँ साह्रो हुन्छ। अब यसको चाहिँ पछाडिको यो छिप्पेको छ, त्यही भएर यसलाई छिल्नुपर्छ। कलिलो फर्सीको चाहिँ हामीले छिल्नु पर्दैन, एकदम साह्रो हुन्छ, बिस्तारै छिल्नुपर्छ। यहाँ चाहिँ मैले यसरी छिलिसकेको छु। म यो सबैलाई यसै गरी छिल्छु। यहाँ चाहिँ मैले सबै फर्सीलाई यसरी बोक्रा तासिसकेको छु। अब यसलाई म कटिङ गर्छु। यो चाहिँ अब कस्तो साइजमा, कत्रो साइजमा मनपर्छ हजुरहरूलाई त्यसरी नै कटिङ गर्न सक्नुहुनेछ। मैले चाहिँ मसिनो मसिनो गरेर कटिङ गर्छु, किनकि पाक्न पनि एकदमै छिटो र सजिलैसँग पाक्छ। पाकेको फर्सीमा चाहिँ प्रशस्त मात्रामा भिटामिन हुन्छ, त्यही भएर हामीले धेरै मन नपरे पनि ठिक छ, कहिलेकाहीँ चाहिँ बनाएर खाँदा एकदमै राम्रो हुन्छ। एकदमै साह्रो छ। म यसै गरी सबैलाई कटिङ गर्छु। यहाँ चाहिँ मैले फर्सीलाई यसरी मसिनो पारेर कटिङ गरेर अनि त्यसपछि मजाले पानीमा पखालेर लिएको छु। यहाँ चाहिँ मैले फर्सीसँग मिक्स गर्नको लागि नयाँ आलुलाई यसरी छिलेर मजाले यसरी ठुल्ठुलो पारेर कटिङ गरेको छु। त्यसपछि फर्सी यहाँनिर छ। अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँनिर प्याज र रातो खोर्सानी छ, अरू चाहिँ म बिस्तारै देखाउँछु के के लगाउँछु फर्सी पकाउँदा। यहाँनिर बनाउनको लागि कराईलाई तताउनु राखेको थिएँ, कराई पनि तातिसकेको छ। अब यसमा मैले तेल राख्छु। मैले चाहिँ तोरीको तेललाई राखेँ। तेल पनि तातिसक्यो। अब यसमा चाहिँ मैले सुरुमा 5 फोरनलाई राखेँ, एकदमै स्वाद दिन्छ। त्यसपछि थोरै ज्वानोलाई पनि राखिदिएँ। फर्सीमा चाहिँ ज्वानो एकदमै मिठो फ्लेभर दिन्छ। त्यसपछि अहिले कटिङ गरेको प्याज र रातो खोर्सानीलाई राखेँ। प्याजलाई चाहिँ धेरै फ्राई गर्नु पर्दैन, किनकि पछि यो अरू तरकारीसँग पनि फ्राई हुन्छ। अब मैले यो कटिङ गरेर राखेको आलुलाई राखिदिएँ। अब आलुलाई चाहिँ हामीले छोपेर बनाउने।
अब चाहिँ यसलाई चेक गरौँ। आलुलाई एकछिन यसै गरी छोपी छोपी पाक्न दिने। फेरि पनि चलाइदिउँ। आलु यत्तिको फ्राई भइसकेपछि अब चाहिँ मैले यो फर्सीलाई राखिदिएँ। अब चाहिँ राम्रोसँग यसरी चलाइदिने। अब चाहिँ यसमा मैले बेसारलाई राखेँ। बेसारलाई राखेर चलाइदिने। त्यसपछि स्वादअनुसार नुनलाई पनि राखिदिएँ। जिरा धनियाँको पाउडर, अब सबै कुरालाई राखेर चलाइदिने। फेरि छोपेर बनाउने। अब यसलाई फेरि एकपल्ट चेक गरिदिउँ। अब चाहिँ यो आलु र फर्सी एकदमै राम्रोसँग पाकिसक्यो। यहाँ चाहिँ अदुवा लसुनको पेस्ट छ, यसलाई मैले यसमा राखिदिएँ। अदुवा लसुनको पेस्टलाई राखिसकेपछि फेरि राम्रोसँग यसरी चलाइदिने। यसरी बनाएको फर्सीको तरकारी चाहिँ एकदमै स्वादिलो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाउनु होला। अब यो स्टेजमा चाहिँ मैले टमाटरलाई राखिदिन्छु। टमाटर चाहिँ अलिक बढी नै राखेँ मैले। त्यसपछि फेरि छोपेर पकाउने। अब फेरि यसलाई चलाइदिउँ एकपल्ट। हल्का यसरी पन्युले थिचिदिनुपर्छ र एकदमै बाक्लो रस बन्छ। अब चाहिँ हजुरहरूलाई कस्तो खालको खाना मन लाग्छ त्यही अनुसारको चाहिँ राख्न सक्नुहुनेछ। मैले चाहिँ यसमा हल्का ग्रेभी बनाउन गइरहेको छु र थोरै पानीलाई राखिदिएँ। यतिकै फ्राई पनि खान सक्नुहुनेछ र रस राखेर यसरी पनि खान सक्नुहुनेछ। एकदमै मिठो हुन्छ जसरी खाए पनि। अब फेरि छोपिदिने। अब यसलाई 2-3 मिनट पकाएपछि चाहिँ हाम्रो फर्सी र आलुको एकदमै स्वादिलो सब्जी चाहिँ बनेर रेडी हुन्छ। यहाँ चाहिँ एकदमै स्वादिलो खालको फर्सी र आलुको सब्जी एकदमै मिठो तरिकाले बनेर रेडी भइसकेको छ। यसमा चाहिँ मैले थोरै मिट मसलालाई पनि राखेँ, एकदमै मिठो हुन्छ। हजुरहरूलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त साथीहरू, एकदमै छिटो एकदमै मिठो यसरी आलु र फर्सीलाई बनाउन सकिन्छ। यो चाहिँ फर्सी मन नपर्नेहरूको लागि चाहिँ यसरी एकपल्ट बनाएर खानुहोला, एकदमै मन पर्नेछ। अब यसलाई चाहिँ मैले सर्भ गर्छु। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ फर्सी र आलुको सब्जीलाई यसरी सर्भ गरेको छु। माथिबाट धनियाँलाई राखेर एकदमै हेर्दै कस्तो खाउँ खाउँ लाग्ने तरिकाले यसरी बनाएको छु। एकदमै टेस्टी भएको छ। यसलाई चाहिँ हजुरहरूले रोटी, खाना, चिउरा जेसँग खाए पनि एकदमै मिठो हुन्छ, एकदमै स्वादिलो हुन्छ। यसमा चाहिँ प्रशस्त मात्रामा भिटामिन पनि हुन्छ, त्यही भएर बेला बेलामा हामीले यसलाई बनाएर यसरी खान सकिन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियो मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्, स्टे कनेक्टेड।